सत्य तथ्य बुलन्द आवाज लिएर समाजमा गलत र सही भाष्य चिर्नको लागि म अभियन्ता रामहरि दाहालको स्वीकार्नुहोस् न्यानो अभिवादन। यस नवबुद्ध नगरपालिका, गाउँपालिका, विभिन्न सङ्घ संस्थामा भएका चरम भ्रष्टाचारको विषयमा मैले जति आवाजहरू उठाइरहेको थिएँ र मैले अहिले किन उठाउन छोडेँ भने म हजुरहरूको माझमा यी शब्दहरू ल्याएर आइरहेको छु। हरेक समय, हरेक साथ र समयमा चाहिँ के हुँदो रहेछ भने एकल बृहस्पति झुट भनेको मैले जति आवाज उठाए पनि, जति सत्य यथार्थ जनता सामु ल्याए पनि जनताले गलतलाई नै समर्थन गरेको कारणले गर्दाखेरि मैले यी आवाजहरू उठाइराखेका थिएँ। मकहाँ हरेक प्रमाणहरू बाढी पीडितकोदेखिबाट हरेक बाटाघाटा, वन जङ्गल लगायतका विभिन्न मुद्दाको विषयमा आउँदाखेरि पनि मैले अध्ययन धेरैवटा गरेँ। मैले 22-23वटा मुद्दाका फाइलहरू तयार गरेँ। नवबुद्ध नगरपालिकाबाट दिएका जुन प्रमाणहरूलाई, सत्य तथ्य प्रमाण जुन छ त्यसलाई आधार बनाएर मैले हरेक सङ्घ संस्थादेखिबाट सबै ठाउँमा जानुपर्ने प्रक्रिया मैले अगाडि बढाइराखेका थिएँ, बढाउन कोसिस गरिरहेका थिएँ र यी कोसिसलाई मैले बिचमै रोक्नु परेको अवस्था छ। किनकि यो समाज कस्तो खालको समाज छ भनेदेखि, यो समाजले किन बुझ्दैन भनेदेखि, यो समाजलाई के चाहिन्छ भन्ने तपाईहरूलाई थाहा नै होला। यो समाजलाई चिल्ला गफ, चिल्ला गाडी, गोजीमा टन्न पैसा, चाहे जेसुकै गरोस्, बलात्कार गरोस् या लुटोस् या ठगोस्, जसै गरेर टन्न पैसालाई विश्वास गर्ने यी समाजलाई चिर्नलाई धेरै गाह्रो परेको कारणले गर्दाखेरि मैले 2 महिना 2.5 महिनादेखि नै मैले कुनै पनि भ्रष्टाचार, अनियमितताहरूको विषयमा सबै कुराहरू मैले छोड्दै आएको छु। मेरो बुद्धिले भ्याएसम्म मेरो साथीभाइहरूले मलाई साथ समर्थन गर्ने वकिलहरू, न्यायाधीशहरू, पत्रकार मित्रहरूलाई म कहिले भुल्न सक्दिनँ। साथै जनताले दिएका जुन तिरस्कृतलाई पनि मैले आफ्नो सपना, मिठो माया स्वरूप सजाएर राखेको छु, तिनलाई पनि म कहिले पनि भुल्न सक्दिनँ। नवबुद्ध नगरपालिका जुन बजार व्यवस्थापन, सहरीकरण र न्यूनीकरण जुन भनेको हरेक विषयलाई जोडेका शब्दहरू, उच्चारणहरूलाई पनि म कहिले पनि भुल्न नसक्ने यी शब्दहरू मैले आफ्नो मन मस्तिष्कमा राखिरहेको छु। हिजो जस्तै म हुँ, म छु र म हुँ भन्ने खालका व्यक्तिहरू पनि आजको अवस्थामा उहाँहरूलाई होला समय र साथले जुन गलत माध्यम, गलत बाटो जब रोज्नुहुने व्यक्तिहरूले पनि यो रामहरि दाहालले भनेका कुराहरू ठिक थियो, ठिक रहेछ भनेर उहाँहरूले आत्मा ग्लानी भइसक्नु भएको छ। मैले नवबुद्ध नगरपालिका भित्रमा रामहरि दाहाललाई साथ र समर्थन गर्ने 1 देखि 11 वडामा विभिन्न सङ्घ संस्थामा लाग्ने मेरा मित्रहरू, मेरा जनप्रेमीहरू, जुन हामी राजनीतिक दलमा पहिला जोडेका थियौँ, जोडेका मित्रहरू जब उहाँहरूले मलाई अहिले जति काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी र विभिन्न सङ्घ संस्थामा लाग्नेले जति मलाई अहिले सपोर्ट र साथ र समर्थन दिइरहनु भएको छ, दिनै रहनुहुनेछ र यो मायालाई म कहिले भुल्ने सक्ने छैन। मैले हरेक साथीभाइहरूलाई भनेको छु, रामहरि दाहाल बजार दायाँ बायाँ हिँड्दाखेरि जुनसुकै ठाउँमा जाँदा रामहरि दाहालको ब्याकपोस्ट कतिको छ, के छ र जनलहर कतिको छ, के छ भनेर मैले कसैलाई बुझाइरहनु पर्ने अवस्था छैन। यो बुझाउनु नपर्ने कारण यसमा जुन मैले जनताको अगाडि देखाउनु पर्ने जुन आँट, साथ, समर्थन, हितमत जुन जति देखाइरहेको छु, यी सबै मेरा साथीभाइ, नजिकका मित्रहरूको साथ र समर्थनबाट भएको यहाँ जनतामा म जनाउँछु र चाहन्छु। हाम्रो नवबुद्ध नगरपालिका, हाम्रो वडा नम्बर 3 का जनप्रतिनिधिहरू सामाजिक क्षेत्रमा, सामाजिक कार्यमा काम गर्नु र गराउनुलाई कतिको बाधक हुनुहुन्छ भनेदेखि उहाँहरूले बुझ्ने र बुझाउनुहोला। मैले हरेक सामाजिक क्षेत्रमा काम गर्दाखेरि रामहरि दाहालले के कति गर्यो, कहाँ गर्यो, कसरी गर्यो भनेर मैले देखाउनु पर्ने जरुरत छैन। अनि कुनै पनि नेता र नेतृत्व गर्नेले जति बजेटहरू ल्याएको आएको हुन्छ त्यो कसैको पनि व्यक्तिको गोजीको रकम हालेको हुँदैन। त्यसमा रामहरि दाहालका पहलबाट आएका बजेटहरू कति कार्यान्वयन भइरहेको छ, कोही हुँदैछ, कोही भइसकेको छ। यी समय आइसकेपछि, समय भएपछि ती सत्य तथ्य प्रमाणसहित त्यहाँनिर ल्याएर पेश गर्नेछु। नवबुद्ध नगरपालिका भित्र भएका भ्रष्टाचारको विषयमा जति रामहरि दाहालले खेलेको भूमिका के कस्तो थियो र कस्तो छ र कस्तो भइसकेको थियो भन्ने खालका कुराहरू पनि जनतामाझ पछि ल्याउने नै छु आवश्यक परेमा। नवबुद्ध नगरपालिका नगरवासीहरूलाई मैले खेलेका भूमिकाहरू म र मेरो व्यक्तिगत मेरो परिवार सके तापनि, म सके तापनि हाम्रो समाज, हाम्रो जुन नगर नवबुद्ध नगरपालिका, हाम्रो काभ्रेवासी बाँच्नुपर्छ, बचाउनुपर्छ भन्ने खालका जुन उद्देश्यले म हिँडिरहेको थिएँ, म हिँड्नेछु र साथ र समर्थनको लागि हिँडेको मेरा आदरणीय मित्रहरू सामाजिक अभियन्ता युवराज सफल, डाक्टर सुरेन्द्र भण्डारी, स्वागत नेपाल लगायतका साथीहरूले दिनुभएका मलाई साथ र समर्थन, यी सपोर्ट कहिले पनि भुल्ने छैन। आदरणीय सांसद, मेरा विभिन्न पार्टीमा रहनुभएका, काङ्ग्रेस, एमाले, माओवादीमा रहनुभएका विभिन्न सांसद, पूर्व मन्त्रीहरूले दिनुभएका साथ र समर्थन र ब्याक पोस्टबाट हेर्नुभएका जुन साथ र समर्थन जति गर्नुभएको छ ती पनि कहिले पनि भुल्ने छैन। मेरा आदरणीय मित्रहरूलाई म यस नवबुद्ध नगरपालिका वार्ड 9 1 देखि 11 वडामा भएका गतिविधिहरू, भ्रष्टाचार, अनियमितताको विषय र बाढी पीडित लगायतका 2074 सालदेखि जुन भएका भ्रष्टाचार, 2060 सालदेखि भएका जुन अनियमितताका विषयमा रामहरि दाहालले खेल्नुपर्ने भूमिका खेलिरहेको थिएँ। अबको दिन समय र साथमा हजुरहरूको साथ र समर्थन यदि पाइएको खण्डमा म खेलिरहनेछु। मेरा आदरणीय मित्रहरू, मलाई हरेक डकुमेन्टहरू उपलब्ध गराइदिने नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायतका विभिन्न सङ्घ संस्थाबाट चाहिँ जुन मलाई निको अनियमितता, भ्रष्टाचारको फाइलहरू उपलब्ध गराइदिनु हुने उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एकल प्रयासले यो हरेक यो गरेको होइन, यसमा सबै समेटिएको छ, सबै दल समेटिएको छ, सबै राजनीतिक दलदेखिबाट समाजसेवीदेखिबाट बुद्धिजीवी सबै समेटिनु भएको छ। उहाँको नि साथ र समर्थन लिँदै मेरा केही भनाइहरूलाई यहाँ अन्त गर्न चाहन्छु। जय नवबुद्ध, जय देश, जय नरेश, जय होस्, जय नवबुद्ध नगरपालिका। नवबुद्धले सधैँ यिनीको रक्षा गरून्। जय मातृभूमि।